मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेर्नुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नि बलिदान गर्छु क्या।
अच्छा।
पनि ज्योतिषी हुन्छ बाजे पनि यार, कस्ता खाले बाजे हो। मागी खाने भाँडो, तपाईँ चाहिँ मागी खाने भाँडो बनाउने रहेछ क्या। होइन भने तपाईँले बोलेको वचनहरू पुरा हुनु पर्दैन? खै त पुरा भयो? अनि आज तपाईँ भक्काभक मतदाता भइसक्यो त, अनि निर्वाचन भइसक्यो, अनि खै त पुरा भयो? पुरा भयो तपाईँले बोलेको कुरो? लु, त्यो तपाईँले भन्दैछ नि घाँटी छिनाल्छु भन्दैछ नि, त्यो घाँटी चाहिँ छिनाल्नु पऱ्यो क्या तपाईँले। अब टाउको झोलामा ज्यान खोलामा फाल्नु पऱ्यो, तपाईँको घाँटी चाहिँ छिनाल्नु पऱ्यो। लु, छिनालेर देखाउनु। यो होइन, यो यसरी चाहिँ हुँदैन। तपाईँले चाहिँ हावातालमा बोलेर हुन्छ? कतिलाई तपाईँले चाहिँ यसरी चाहिँ ढाकछोप गर्नुभयो? तपाईँको चाहिँ पर्दाफास भइसकेको छ बाजे, तपाईँले चाहिँ घाँटी छिनाल्नुपर्छ है। आज निर्वाचन भइसकेको छ, यस्ता हावादारी कुरा गर्दै बस्ने नचाहिँदो। कस्तो खाले ज्योतिषी हो तपाईँ त? हामी जस्तो चान्चुने मान्छे, हामी जस्तो नर्मल मान्छे त होइन। तपाईँ त ज्योतिषी चलाउँदै बसेको मान्छे भनेपछि तपाईँ चाहिँ मागी खाने भाँडो चलाउँदै बस्ने रहेछ होइन? कति लुट्नुभयो, कसलाई लुट्नुभयो? अब तपाईँलाई चाहिँ कि चाहिँ जेलमा लगेर ठन्काउनु पऱ्यो, कि चाहिँ तपाईँको चाहिँ घाँटी नै छिनाल्नु पऱ्यो है। अब घाँटी छिनालेर देखाउनुहोस्, लो, केटाहरू खोज्नुहोस्, लो केटाहरू, यो मान्छे चाहिँ, यो ज्योतिषी मान्छे कता छ हौ? अब यसको चाहिँ घाँटी छिनाल्नु पऱ्यो। यस्तो पनि हुन्छ यार बुढा यार, दुनियाँलाई ढाँट्दै बस्ने, नचाहिँदो कुरा गर्ने, पुग्ने कुरा गर्नुपर्छ कि हावातालमा कुरा गर्ने नि नचाहिँदो। ट्याट।